हत्यारा पत्ता नलाग्दाखेरि पनि हत्यारा खोइ भन्छन्, हत्यारा पत्ता लागे पनि मलाई शङ्का लाग्यो यो होइन होला, लास बुझ्दिनँ भन्छन्। अब त्यो उमेरको मान्छेले त्यत्रो जघन्य हत्या अपराध मलाई पनि अचम्म लाग्छ क्या त्यो। यसो विचार गर्दाखेरि त्यो अननेचुरल हो कि भन्ने चाहिँ देखिन्छ। एक जत्थाका जत्था पारीबाट चाहिँ अपराधीहरू आएर यो गराएको घटना हो भनिरहेछ। त्यो हुलका हुल पारीबाट आउने मानिसहरू को थिए त? भागीरथी कि आमाले भनिरहेछ, मलाई यसमा विश्वासै लाग्दैन भने। यस्तै हो भने यिनीहरूले मलाई नै थुनेर लगेर थुनेर छन् भनेको थिएँ। किनभने बाटामा हिँड्दै गरेको मान्छे जस्तो अहिले पनि त्यो यो प्रकरणमा तिन चारजनालाई समातेको छ नि त, जसलाई रिस उठ्यो यही होला भन्ने शङ्का गर्यो। अब को हिँड्दैछ त्यति बेला त्यो बाटोमा? छटपटाहट के बाबु यिनीहरूको, किन हिजो आफ्नो स्वार्थको लागि सबै कर्म कुकर्म गरिसके। अब के कुरा गर्ने बाबु, यतातिर कुरा नगरौँ, फेरि यिनीहरूले व्यक्तिगत रूपमा लेलान् होइन, मैलाई कुट्ना लुट्न आइपुग्लान्। माओवादी प्रवृत्तिको पुनरावृत्ति हुन्छ भनेर मैले पहिल्यै भनेको। Let them give the power. यिनीहरू कति करप्ट हुन् भन्ने कुरा बाबुरामले नै भनिसकेको छ। क्यान्टोनमेन्टको पैसा मात्रै 20 अरब एक्लै प्रचण्डले खाएको हुनाले मैले माओवादी पार्टी छोडेको हुँ भनेर। अब बाबुरामले कति खाएका छन् त्यो चाहिँ अर्कोले भन्ने होला। जस्तो अब बालुवाटार ख्वापै खाने भनेपछि त विचार गरौँ न, के के मात्रै यिनीहरूले त लम्मै लाउडै खाने, जे पनि खाने न उनीहरू। सेक्युरिटी, गाडी गुडी छोरी बुहारी स्वास्नी नै गर्ने हुन् यिनीहरू त। होइन होइन, यो पूर्व माओवादी पूर्व लडाकु यति भन्नेहरू अवसरवादीहरू हुन् क्या। 35,000 त यिनीहरूले लडाकुको नक्कली फेरिस्त खडा गरेर 25 अरब त गोदिए। अब के कुरा गर्ने बाबु, यतातिर कुरा नगरौँ, फेरि यिनीहरूले व्यक्तिगत रूपमा लेलान् होइन, मैलाई कुट्ना लुट्न आइपुग्लान्। अब अहिले नन्दकिशोर पुन हेर त उपराष्ट्रपति अरे, अब आफ्नै प्रधानमन्त्रीको बतखुवाई गरेर हिँडिरहेछन्। भनिएको छ justice delay is justice deny.
Justice denied.
अब यो त डिनाई, यो त जस्टिस डिनाई गर्ने कुरा हो। अब हाम्रो समाजमा जति ठग्यो, जति ढाँट्यो, जति छल्यो, जस्तो अर्काको पैसा खायो, तिर्नुपर्छ भन्ने हुँदैन नि यहाँ। मेरो पनि केही नभए 10 जनाले सानो तिनो पैसा खाएको छ क्या नेपाली समाजमा। पत्रकारै थियो लठुवा, गरिब होला भनेर मैले अलिकति सहयोग गर्ने, अनि त्यो त ठग रहेछ, त्यसको पेसै त्यही रहेछ। अनि एकचोटि बागबजारमा मैले त्यसलाई भेटेँ, ए क्या हो तेरो पैसा अर्का खाएर तिर्नु पर्दैन तँलाई, हिँ गरेँ, यति सरलाई यति पैसाको के समस्या हुन्छ र भन्यो। दुनियाँमा ठग्ने म बाहेक कोही भेटिनस् भने मैले। यस्ता खालका केही नभए 10 जना होलान् मेरा चाहिँ, खाने, दुःख दिने, उल्टो चाहिने नचाहिने गर्ने। अहिले चाहिँ उनीहरूलाई अलि सजिलो भइरहेछ भन्ने सुन्छु, किनभने मास्क लाएर चाहिँ मुख लुकाएर हिँड्ने पाएर त अहिलेका यी अर्काको खाने फटाहरूले। अब भोलि सुरेन्द्र केसीमाथि हुँदैन भन्ने केही छ? यस्तै गर्छन् यहाँ। एउटालाई ल्याङ्ग्रेलाई लगेर मन्त्री बनाउँछन्, कसैलाई लगेर राजदूत बनाउँछन्, कसैलाई लगेर प्रधानमन्त्री बनाउँछन् होइन। अब खुदा न खास्ता बाटामा हिँडिरहेको एउटा लठुवालाई लगेर ल त आजदेखि मन्त्री भइस् भनिदिन्छन्। त्यस कारण म भन्छु नि, युरोपमा पकेट मार भनेर निष्कासन भएको मान्छे नेपालमा आएपछि मन्त्री हुन्छ। कारबाही गरेर देखाउनु मलाई, अनि तिमीहरूलाई म नाङ्गेझार बनाइदिन्छु भनेपछि तुरुन्त त्यसो भने तिमीलाई हामी सम्मानित गर्छौँ भनेर फेरि एउटा रिवार्ड दिए। फेरि पत्रकारहरूले हजुर हजुरलाई यस्तो भन्छ त सुरेन्द्र केसी भनेर फेरि त्यसलाई पनि अझ व्यापार गरेर खाने। यो पनि गरेपछि यही गरिबको नाम के लिउँ भन्ने मलाई लाग्न थाल्यो। काङ्ग्रेस पार्टी काङ्ग्रेस हो तर डेमोक्रेट होइन, कम्युनिस्ट पार्टी टेरोरिस्ट हो तर कम्युनिस्ट होइन। यी ठगहरू हुन् यिनीहरू। सायद त्यो जेलमा छ कि पैसा खाएर छोडिसके यिनीहरूले, किनभने अब अहिले त अपराधी माननीय भएको हुन्छ। म एउटा क्याम्पसी भएकोमा अहिले पनि दरबारिया भनिरहेछन् यी थाङ्नाहरू, अहिले पनि भनिरहेछन्। अब खुल्लम खुल्ला राजनीतिक अपराध गर्नेहरू यिनीहरूका कामरेड भएर चाहिँ सलाम खाइराखेका छन्। अब यस्ता हो के कुराहरू ल बाबु ल भन्नु। कुनै एउटा डन, त्यसको नाम त लिनु भएन नि त, मैले लिनुभयो नत्र खिच्चा कुकुर त क्याङ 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 टोकेर त्यो मरालाई बिचरा पेन्टसम्म चाहिँ खुस्काइसकेका थिए। कटु खोल्नुभन्दा अगाडि हामीले हट जे भए पनि लुगा नखोलो भाइ हो, त्यसलाई वस्त्र नबनाऊ, यहाँ एउटा नेता छोडिदियो भनेको हुनाले, नत्र भने सिध्याउन आँटिरहेको थियो उनीहरूले त। चन्द्रदेव बिचरा त्यत्रो त्यस्तो बिचरा सादगीमा तेरि त्यस्तो कस्तो मलाई माया लाग्छ बेला बेला त। प्रचण्ड ठिक नहुँदासम्म, केपी ओली ठिक नहुँदासम्म केही हुँदैन बाबु। एकजना प्रचण्ड ठिक भएको यिनको लुर हुन्थ्यो, के यस्ता ल्याङ्ग्राले के गर्न सक्छन्, प्रचण्डलाई के गर्न सक्छन् यिनीहरूले भन्नु त ल।
सबै राम्रो हुन्छ।
अङ्ग प्रदर्शन पनि बोल्ड हुन्छ, होरबाजी छ अहिले। जब राज्य कमजोर हुन्छ भने दुईवटा कुरा उसले गर्न सक्दैन, एक सिमानाको रक्षा गर्न सक्दैन, दुई ल एन्ड अर्डर मेन्टेन गर्न सक्दैन। ठ्याक्कै त्यही भइरहेछ अहिले।
प्रोफेसर डाक्टर सुरेन्द्र केसी सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
ल हस्, धन्यवाद।
अब अहिलेको परिस्थितिमा पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्रीको सुरक्षामा पूर्व लडाकु पनि खटिने भएका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो मैले त पहिल्यै आकलन गरेको के भने जसरी अहिले द्वन्द्व भइराखेको छ, माओवादी प्रवृत्तिको पुनरावृत्ति हुन्छ भनेर मैले पहिल्यै भनेको। प्रकरण एक मान्छु म यसलाई, किनभने आखिर त्यो माओवादी भन्ने त्यहीँ पुग्छ के।
यो माओवादी भन्नेलाई चाहिँ त्यति बेर मेरा यो मित्र डाक्टर केबी रोकाए जो आफै माओवादी पनि थिए, त्यति बेर एउटा कुनै देशको एउटा ठुलो द्वन्द्वविद यो माओवादीहरूलाई कसरी व्यवस्थापन के गर्ने, यिनीहरूलाई व्यवस्थापन गर्ने कायदा विधि के हुन्छ भनेर गिरिजा कोइरालालाई सल्लाह मसौला दिन आएका रहेछन्। अनि तिनले चाहिँ के सल्लाह दिएको रहेछ गिरिजा प्रसादलाई भने, let them give the power,
Power उनीहरूलाई हस्तान्तरण गरौँ।
yes, let them give the power, and power corrupts, absolute power corrupts absolutely.
absolutely.
त्यो थ्योरी अन्तर्गत यो माओवादी भन्नेलाई सत्ताको घोडा चढाइदिउँ। अब महरा के भए देखेको छ भाइले, प्रचण्ड कहाँ आइपुगे देखेको छ भाइले, त यिनीहरू कति करप्ट हुन् भन्ने कुरा बाबुरामले नै भनिसकेको छ। क्यान्टोनमेन्टको पैसा मात्रै 20 अरब एक्लै प्रचण्डले खाएको हुनाले मैले माओवादी पार्टी छोडेको हुँ भनेर। अब बाबुरामले कति खाएका छन् त्यो चाहिँ अर्कोले भन्ने होला। अब बुढी गण्डकीमा 3-3 अरब खाएको भनेकै छ। वाइट बडीमा भन्नुभयो 4 अरब 35 करोड खाएको लेखा समितिकै रिपोर्ट हो। मेलम्चीमा पनि यिनीहरूले 1-2 अरब त गोदेकै छ। यी त देखिएका ठुला, त्यो 70 करोड ओम्नीको फलानुको त्यो 50-60 करोडका कोलमहरू त त्यो त साधारण खरदार बैदारले खाने जस्तो। अब बालुवाटार ख्वापै खाने भनेपछि त विचार गरौँ न, के के मात्रै यिनीहरूले त लम्बै लाउडै खाने, जे पनि खाने न उनीहरू त। त्यो गरेर यिनीहरूले माओवादीलाई सडकमा ल्याइदिए। अब सडकमा ल्याइदिए, फर्केर हेरे, ओहो सम्पूर्ण सर्वस्व भयो, छटपटाट भयो प्रचण्डमा। तर गिरिजा त के अरे केपी त गिरिजा थिएनन्। अब कसरी माओवादीलाई चाहिँ घोडा चढिएको थियो, के विधिबाट माओवादीलाई यहाँ ल्याइएको थियो भन्ने कुरा अब यो केपीलाई राम्रोसँग हेक्का भएन होला। त्यसपछि केपीले यो उल्टो बाटो लिए। उल्टो बाटो लिएको पहिलो प्रकरण यो जुन यिनीहरूको, किनभने यिनीहरू त राजकाज, यिनीहरू सेक्युरिटी, गाडी गुडी छोरी बुहारी स्वास्नी नै गर्ने हुन् यिनीहरू त। ए 50 जनाको चाहिँ हुल बाँधेर गटङ टङ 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 चाहिँ हरेक हप्ता चाहिँ जहाज चढेर चाहिँ भरतपुर जाने, त्यहाँ छोरीलाई एकदम फुलको माला लिएर स्वागतमा उभ्याउन तत्पर राख्ने, त्यहाँ पनि पुलिस सुलिस खात्रा खुत्रो उभ्याउने, सजधज गर्ने, यो थियो प्रचण्डको। केपी ओलीलाई यो कुरा सही भएन। पहिलो कदम नै 56 जनालाई त्यहाँबाट फिर्ता गरिदिए। अब सय सयजनाको सेक्युरिटी लिएर हिँड्नु पर्थ्यो किन उनले? राज्यको त्यत्रो तलब सुविधा खानेहरूलाई व्यक्तिको सुरक्षाको नाममा त्यति बढी चाहिँ दुरुपयोग गर्नु सर्वथा अपराधजन्य कुरा थियो नि त। तर यिनीहरूले त यतिकै लागि राजनीति गरेको हुनाले उनीहरूलाई यस्तो कुराले छुँदैन थियो। अब अहिले केपी ओलीले त्यो 56 जना फिर्ता गरिदिएको प्रतिक्रिया यो हो। अब यो पहिलो प्रकरण मात्रै हो, अघि मैले भने, अब हेर्दै जानुपर्छ के के हुन्छ।
भनेपछि अहिलेको समयमा पूर्व लडाकुहरूलाई प्रधानमन्त्रीले आफ्नो पक्षमा पारिसकेपछि उनीहरू चिडिएका थिए, त्यसको बदलामा अथवा त्यसलाई मेन्टेन गर्नको लागि प्रचण्डले अपनाएको एउटा स्ट्राटेजी हुनसक्छ।
होइन, यो पूर्व माओवादी पूर्व लडाकु यति भन्नेहरू अवसरवादीहरू हुन् क्या। यिनीहरू अवसरवादी कति बेला कहाँ जान्छ भन्ने कुरा, पूर्व पश्चिम भन्ने कुरा निदो नै हुँदैन क्या। यो अवसरवादीको त कुनै जात स्वरूप चरित्र केही पनि हुँदैन नि त। यिनीहरूलाई चाहिँ सुविधा लिनु पर्यो, साधन लिनु पर्यो, मन्त्री हुनु पर्यो। यो भाइले भनेको पूर्ववालाको एउटाले त खुल्लम खुल्ला मलाई मन्त्री दिनु पर्यो भनिरहेछ। मणि थापाहरू मन्त्री भइ नै सके।
मन्त्रीमा बार्गेनिङ हुन्छ।
अब खुल्लम खुल्ला माग्ने, मलाई त्यो तिमी मैले त्यहाँ आउनुपर्छ नि, मलाई मन्त्री दिनु पर्यो, त त्यो अर्कै कुरा भयो। यहाँ चाहिँ कुरा के आयो भने जुन 56 जनाको ताँती नेपाल सरकारको तलब सुविधा खाने, जनताको करबाट तिरेको पैसाबाट तलब सुविधा खाने जुन हाम्रा सुरक्षा कर्मचारीहरू थिए, प्रचण्डले आफ्नो शान शौकतको लागि सुरक्षाको नाममा चान्चुन 80 जना लिएर हिँड्थे गिरिजाको कृपाबाट। अहिले भनिरहेको छ नि शेरबहादुरले, राजालाई फालेर प्रचण्डलाई स्थापित गर्नु गिरिजाबाट गल्ती भएको भनिरहेछ नि त। यिनीहरूलाई अहिले छटपटाट भइरहेछ। प्रचण्डै के भनिरहेछन् भने मैले गिरिजालाई पहिलो राष्ट्रपति नदिनु ठुलो गल्ती भयो भनिरहेछन्। उहाँ भारतवाला चाहिँ के भनेर फटफटाइराखेका छन् त्यो जर्नेल बक्सी भन्नेले, हामीले जेएनयुबाट वामपन्थीहरूलाई नेपाल पठाएर हिन्दू नेपाल र हिन्दू राजालाई डिस्ट्रोय गरेर अपराध गऱ्यौँ भनिरहेछ नि त। छटपटाट के बाबु यिनीहरूको, किन हिजो आफ्नो स्वार्थको लागि सबै कर्म कुकर्म गरिसके नि।
अब अहिले यिनीहरूलाई चाहिँ पश्चाताप भयो, ओहो हामीले त माओवादीको नाममा यस्तो गऱ्यौँ, अब अहिले त्यो छताचुल्ल भयो, यिनीहरूको रोदन मात्रै हो कि यो।
सबै छताछुल्ल भयो अहिले, रोदन र क्रन्दन,
त्यो यिनीहरूको चाहिँ जुन यो पूर्व पश्चिम भन्ने कुरा केही होइन। यो पूर्व पश्चिम भनेको चाहिँ के भने उनीहरूले त्यो नाममा प्रचण्डले भनेकै छ त, अहिले के टोपबहादुरले पनि भने 35,000 त यिनीहरूले लडाकुको नक्कली फेरिस्त खडा गरेर 25 अरब त गोदिए। अब वास्तवमा त्यो सङ्ख्या 5-7 हजारभन्दा माथि थिएन, किनभने त्योभन्दा पहिला नै मैले आफ्नो कम्युनिस्ट आन्दोलनको पार्ट 3 भन्ने किताबको क्रममा रविन्द्र श्रेष्ठसँग अन्तर्वार्ता लिइसकेको थिएँ। यिनीहरूको जम्मा लडाकु भनेको 5 देखि 7 हजार हो, त्यसमा 3500 जति मिलिटेन्ट, अरू चाहिँ यसो खात्रा खुत्रुक यताउता गर्ने। त त्यसलाई नै उनीहरूले 35,000 भनेर चाहिँ नक्कली फेरिस्त खडा गरेर लास्टमा कति 19,000 कि कति चाहिँ कायमै गर्न सफल भए यिनीहरू। 4-5 हजारलाई त सेनामै समायोजन गरिदिए। र जो इमेज च्यानलले प्रसारण गरेको जुन प्रचण्डको शक्तिखोरको भिडियो हो क्या अरे त्यहाँ, त्यसमा खुल्लम खुल्ला प्रतिक्रियावादीहरूलाई छक्क्याएर हामीले पैसा तान्नुपर्छ र हाम्रा चाहिँ लडाकुहरूको घरमा त्यो पैसा पठाउनुपर्छ, खुल्लम खुल्ला भनेको छ नि उनले।
गलत तथ्याङ्क भन्नुपर्छ भनेका छ।
यी प्रतिक्रियावादीहरू ल्याङ्ग्रा हुन्छन्, यिनीहरू कातर हुन्छन्, डराउँछन्, बुद्धि पनि हुँदैन। यो तरिकाले चाहिँ राज्यको पैसा लुट्नुपर्छ र हाम्रा चाहिँ लडाकुहरूको घर घरमा त्यो पैसा पुर्याउनुपर्छ, त्यही नै अहिलेको क्रान्ति हो भनिरहेको छ नि उनले। त अब अहिले के कुरा गर्ने बाबु, यतातिर कुरा नगरौँ, फेरि यिनीहरूले व्यक्तिगत रूपमा लेलान् होइन, मैलाई कुट्न लुट्न आइपुग्लान्। मुख्य कुरा के भने यिनीहरूको यो पूर्व पश्चिम भन्ने कुरा के होइन, यिनीहरूको यो भनेको राजनीतिक व्यवसाय हो। यसबाट चाहिँ वृत्ति गर्ने, वृत्ति विकास गर्ने, धन कमाउने, स्वास्नी छोरी बुहारीलाई राष्ट्रपति, अब अहिले नन्दकिशोर पुन हेर त उपराष्ट्रपति अरे, अब आफ्नै प्रधानमन्त्रीको बतखुवाई गरेर हिँडिरहेछन्। अब राष्ट्रपतिमाथि ती विघ्न आरोपका ढेरहरू छन्, अब उनको हरकत त्यस्तो भइराखेको छ। कोही पनि ठिक ठाउँबाट हामी भूमिका खेलिरहेका छैनौँ क्या। त्यसकारण उनीहरूको यो गलत भूमिकाको नतिजा हो यो मुख्य कुरा
अब अहिलेको अवस्थामा जुन पोलिटिकल क्याओस भइरहेको छ नि, एउटा उथल पुथल भइरहेको छ, यसले विश्राम लिने सम्भावना कति छ? अथवा चुनावै कुर्नुपर्ने हो अथवा संसद पुनर्स्थापना हुने हो, के हुने हो सर? तपाईँको पूर्वानुमानले के हो देख्छ?
होइन। अब यो त अदालतको निर्णयमा भर पर्ने कुरा भयो भने त अदालतले कस्तो निर्णय गर्छ
ढिलाइ भइरहेको हो अदालतबाट,
त्यो त भएकै छ, किनभने धम्क्याइ पनि राखेको छ यिनीहरूले। मुख्य कुरा किन ढिलो भइराखेको छ भन्ने हो। उसलाई चाहेको कुरा अदालत तुरुन्तै पेशी हालिदिन्छ, भरे नै फैसला गरिहाल्छ। उसलाई नचाह्यो भनेदेखि चाहिँ उसले ढिङ्ग्याइ गरिदिन्छ। त्यसैले न्यायमा भनिएको छ justice delay is justice deny.
justice denied.
अब यो त डिनाइ, यो त जस्टिस डिनाइ गर्ने कुरा हो। अब प्रश्न आयो न्याय केलाई भन्ने? हाउस पुनर्स्थापित गरिदिएको खण्डमा न्याय हुन्छ कि नगरिदिएको खण्डमा न्याय हुन्छ? त्यसमा हामी डिबेट गर्नुपर्ने हुन्छ। तर अदालतले जे निर्णय गर्छ नेपालको अगाडिको राजनीति त्यही बाटोमा जान्छ।
राजनीतिलाई निहालेर सरले जस्टिस डिलेड is justice denied भन्नुभयो। अहिलेको परिस्थितिमा अदालतमा जुन संसद विघटनको मुद्दा विचाराधीन छ, त्यो सँगसँगै समाजलाई हेर्दा पनि जस्टिस डिलेज र जस्टिस डिनाइड भएको समाजलाई तपाईँले निहालेर हेर्दाखेरि भगीरथीकै प्रकरणमा साँच्चीकै उनको परिवारले यति बेला सब बुझ्न पनि मानेको छैन, न्यायको अनुभूति गर्न पाएको छैन नि। एउटा व्यक्तिलाई मात्र दोषी ठहराएर अथवा उनै हत्यारा हो भनेर बयानको आधारमा उनीहरूले मानेका छैनन् नि सर, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ विश्वासको सङ्कट। अब समाजमा एउटा समाजको मर्यादा हुन्छ होइन, समाजको एउटा पद्धति हुन्छ, त्यसको आधारमा त्यो समाज कस्तो भनेर मान्छेले चाहिँ आकलन गर्छन्। जस्तो पश्चिमी समाजमा झुटो बोल्नुलाई चाहिँ अपराध मानिन्छ, त्यहाँ क्राइम क्या, not scene crime, पाप भनेको एउटा धार्मिक टर्म हो, क्राइम के सिधै।
पाप मानिन्छ।
जस्तो समाजलाई मिसलिड गर्नु पनि त्यहाँ क्राइम मानिन्छ। अब हाम्रो समाजमा जति ठग्यो, जति ढाँट्यो, जति छल्यो, जस्तो अर्काको पैसा खायो तिर्नुपर्छ भन्ने हुँदैन नि यहाँ। अर्काको पैसा खानुको मतलब त्यो लुट्ने, कहिले मेरो पनि केही नभए 10 जनाले सानो तिनो पैसा खाएको छ क्या नेपाली समाजमा। ती यति निर्लज्ज र हरामी छन् कि उल्टो कुट्नुला जस्तो गर्छन्। मैले एउटा पत्रकारै थियो लठुवा, गरिब होला भनेर मैले अलिकति सहयोग गर्ने, अनि त्यो त ठग रहेछ, त्यसको पेसै त्यही रहेछ। अनि एकचोटि बागबजारमा मैले त्यसलाई भेटेँ, ए क्या हो तेरो पैसा अर्का खाएर तिर्नु पर्दैन तँलाई?
हि गरे, यति सरलाई यति पैसाको के समस्या हुन्छ र भन्यो। अनि तैँले दुनियाँमा ठग्ने म बाहेक कोही भेटिनस् भने मैले। म भनेको त त्यही युनिभर्सिटीको 30-35 हजारको तलब खाने, त्यसबाट तैँले मेरो केही नभए 6 महिनाको लुटिस, तैँले यसरी लुट्ने अर्को मान्छे कोही पनि भेटिनस् भने मैले। त्यति मात्रै पैसा आएर डाक्टर साहब हजुरको भन्यो। कस्तो निर्लज्ज होला त। यो एउटाको मात्रै मैले बाइदेवे भने, उसको क्षेत्र पनि तोकिदिएँ, पत्रकारै थियो संयोगले ऊ। यस्ता खालका केही नभए 10 जना होलान् मेरा चाहिँ खाने, दुःख दिने, उल्टो चाहिने नचाहिने गर्ने। अहिले चाहिँ उनीहरूलाई अलि सजिलो भइरहेछ भन्ने सुन्छु, किनभने मास्क लाएर चाहिँ मुख लुकाएर हिँड्ने पायो नि त अहिलेका यी अर्काको खाने फटाहरूले, त्यो एउटा मौका पायो नि त।
कोरोनाले गर्दा।
अहिले मास्कले चाहिँ दुई थरीलाई राम्रो भएको छ भन्छन् क्या। एउटा कुन चाहिँ मैले बिर्सेँ, एउटा चाहिँ यही अर्काको खाएर नतिर्ने, दुईवटा भन्थेँ, एउटा मैले बिर्सेँ कुन चाहिँ हो। यस्तो फटाई कुरा मलाई दिमागमा त्यति हाल्नु पनि मन पर्दैन क्या। त भने चाहिँ त यो समाजमा अर्काको खानु, झुटो बोल्नु, अर्कालाई दुःख दिनु नै बहादुरीको चाहिँ द्योतक हुन्छ। अब त्यहाँ हेरौँ न, त्यही चाहिँ भागीरथीको जो भाइले गरिरहेछ। अब हत्यारा पत्ता नलाग्दाखेरि पनि हत्यारा खोइ भन्छन्, हत्यारा पत्ता लागे पनि मलाई शङ्का लाग्यो यो होइन होला, लास बुझ्दिनँ भन्छन्। अब
यसले के सङ्केत गर्छ? ठ्याक्कै एउटा व्यक्तिले नै हत्यामा संलग्न भएको छैन भनेर परिवारले जुन आशंका व्यक्त गरिरहेको छ नि, बयानकै आधारमा हामी अपराधी यो नै हो भनेर भन्न सक्दैनौँ भनेको छ।
होइन, अब मैले देख्दाखेरि पनि त्यो अभियुक्त भनिएको केटो चाहिँ कति 14-15 वर्षको कति भनिरह कति,
16 वर्षको, 11मा पढ्ने 16-17 वर्षको
अब भनेपछि त यो त भाइभन्दा पनि 4 वर्ष कान्छो होला त्यो। अब त्यो उमेरको मान्छेले त्यत्रो जघन्य हत्या अपराध मलाई पनि अचम्म लाग्छ क्या त्यो। त्यत्रो गरुन्जेलमा त्यो केटी त त्यो पहाडै थर्किने गरी चिच्याउनु पर्ने, कसै न कसैले त्यो सुन्नुपर्ने, त्यो ठाउँ कस्तो रहेछ, त्यो ठाउँ अब हुन त पहाडमा त्यस्ता ठाउँ कति त हुन्छन्, तर अब त्यहाँ म त पुगेको छैन, मैले थाहा पाएको भूगोल होइन त्यो, कसरी भयो के भयो, यसो विचार गर्दाखेरि त्यो अननेचुरल हो कि भन्ने चाहिँ देखिन्छ। एक
अप्राकृतिक हुनसक्छ त्यो।
देखिन्छ। अर्को जस्तो हामी यो कञ्चनपुरको केस के नाम थियो त्यो बच्चीको, निर्मला पन्त प्रकरणमा प्रहरीले नै त्यो दशी प्रमाणहरू पुस्दै धुँदै गरेको हामीले आँखाले देख्यौँ नि।
निर्मला पन्त नष्ट गरेको,
त्यसपछि एउटा विष्ट भन्ने केटोलाई यही हो हत्यारा भनेर थुने, पछि समाजले यो होइन भनेपछि त्यसलाई फेरि छोडे। डिएनएमा पनि त्यस्तै भयो, सक्कली डिएनए नक्कली डिएनए भन्ने कुरा आयो। प्रहरीको एसपीलाई नै जागिरबाट चाहिँ हटाए, फेरि पुनर्स्थापित गरे। अब यो सब त खेलबाड जस्तो हो नि त।
निर्मलाकै केसले गर्दा फेरि अलिकति आशंका पनि पैदा गरेको भन्न मिल्यो नि त यति बेला।
होइन, त्यही त मैले भने एउटा जुन हाम्रो जुन पद्धति छ नि, अरू पनि छन् नि, जस्तो अब रञ्जन कोइरालाले 8 वर्षमा उन्मुक्ति दिइदिए, अब अर्को एउटा रेशम चौधरी चाहिँ त्यहाँ थुनिरहेछ होइन, उनी भन्दैछन् यो म यो घटनामा सम्बन्धित नै छुइनँ।
आजीवन जेल।
त्यति बेर वामदेवहरूले नै बयान दिएको मैले पनि सुनिरहेको थिएँ, जत्थाका जत्था पारीबाट चाहिँ अपराधीहरू आएर यो गराएको घटना हो भनिरहेछ। त्यो हुलका हुल पारीबाट आउने मानिसहरू को थिए त? प्रधानमन्त्रीको पनि अस्तिको अभिव्यक्तिमा पनि यही कुरा आइरहेको थियो। त यसले गर्दा के भयो भनेदेखि राज्य चाहिँ, जस्तो मैले निर्मला पन्तको प्रकरण मैले नै भनेको थिएँ, यस्तै हो भने तिनीहरूले मलाई नै थुनेर लगेर थुनेर छन् भनेको थिएँ। किनभने बाटामा हिँड्दै गरेको मान्छे जस्तो अहिले पनि त्यो यो प्रकरणमा 3-4 जनालाई समातेको छ नि त, जसलाई रिस उठ्यो यही होला भन्ने शङ्का गर्यो। अब को हिँड्दैछ त्यति बेला त्यो बाटोमा? मानिलिउँ तपाईँ हामी नै हिँड्दैछौँ, अनि अपूरणीय क्षति भएन। जस्तो महराकै प्रकरणमा निर्दोष भन्यो नि त अदालतले, के भनेन? अदालतले निर्दोष भनिसकेपछि उसलाई त पुनर्स्थापित गर्नुपर्ने नि त। भनेपछि महरालाई सिद्ध्याउने मात्रै खेल रहेछ भन्ने कुरा त पुष्टि भयो नि त। अब नारायण काजीमाथि पनि त्यही गर्न खोजे नि त यिनीहरूले। अब भोलि सुरेन्द्र केसीमाथि हुँदैन भन्ने केही छ? पत्रकार भन्ने माथि चाहिँ यस्तो केही हुँदैन भन्ने केही छ?
शेरबहादुर देउवाले त मेरो चरित्र हत्या भयो भन्नुभएको थियो बेला।
बिचरा प्रधानमन्त्री हो भन्दा पनि चरित्र हत्या हुन थाल्यो अब नेपालमा त, किनभने यस्तै गर्छन् यहाँ, एउटालाई ल्याङ्ग्रेलाई लगेर मन्त्री बनाउँछन्, कसैलाई लगेर राजदूत बनाउँछन्, कसैलाई लगेर प्रधानमन्त्री बनाउँछन् होइन। अब खुदा न खास्ता बाटामा हिँडिरहेको एउटा लठुवालाई लगेर ल त आजदेखि मन्त्री भइस् भनिदिन्छन्। त्यसपछि मान्छेलाई के लाग्यो नि, यो छट्टु स्याल हो भन्ने लाग्यो। त्यस कारण म भन्छु नि, युरोपमा पकेट मार भनेर निष्कासन भएको मान्छे नेपालमा आएपछि मन्त्री हुन्छ, त्यसपछि मन्त्री पदकै हुर्मत भयो भनेको के मैले यहाँ। विश्वविद्यालय पदाधिकारी बनाएर लिएर गयो सबै। अब के सेवा आयोग भन्ने एउटा छ त्यहाँ, त्यो सेवा आयोग भनेको त्रिभुवन विश्वविद्यालयको लोकसेवा आयोग हो, त्यहाँ पनि एउटाको कपी अर्काले काट्ने, भाइको कपी। अब युनिभर्सिटीमै अहिले के हुन्छ भने खुल्लम खुल्ला अस्ति पत्तै लाग्यो नि त प्रहरीको सेनाको के को परीक्षामा चाहिँ एउटा प्रतिस्पर्धी छ, अर्को गएर जाँच दिइराखेको रहेछ। त्यसपछि मान्छेलाई के लाग्यो भने यो अधिकृत भए पनि, यो मन्त्री भए पनि, यो प्रधानमन्त्री भए पनि एउटा छट्टु स्याल आयो भन्ने चाहिँ समाजलाई यस्तो पर्न गएको हुनाले अब यी सबै प्रकरणमा प्रपञ्च हो कि अब त्यही भागीरथीकी आमाले भनिरहेको छ, मलाई यसमा विश्वासै लाग्दैन भने। यो मदन भण्डारीवाला प्रकरणमा नि विद्या भण्डारीले सुरुमा त्यही भनेको थियो, अमर लामा त मेरो भाइ हो, भाइ जस्तो हो, उसले चाहिँ यो दुर्घटना गरायो भन्ने कुरा मलाई पत्यारै लाग्दैन भनेको थियो सुरुमा विद्या भण्डारीले। पछिबाट तिनै विद्या भण्डारीले मेरो लोग्नेलाई मार्यो भन्ने नाम लिँदै सेतो साडी लगाएर चाहिँ निर्वाचनमा गइन्। लासको राजनीति नगर हामीले भन्यौँ, हामीलाई कुटौँला मारौँला जस्तो गरे। अब अहिले रामकुमारी झाँक्रीहरू सेतो साडीको कुरा गर्नु गल्ती थियो भन्न थाले। त्यसपछि मान्छेमा यिनीहरू सबै यो पोलिटिकल स्टन्ट रहेछ, यिनीहरू चाहिँ स्वार्थको लागि, पदको लागि, पैसाको लागि जेसुकै गर्दा रहेछन्, व्यभिचार पनि गर्दा रहेछन्, किनबेच पनि गर्दा रहेछन्। अब त्यो नेत्र राज्य के राज्यलक्ष्मी गोल्छा भन्ने विराटनगरकीले उनले चाहिँ त्यो समानुपातिकको सांसद हुँदाको अन्तरालमा 7 करोड खुवाइसकेको रहेछ एमालेको झलनाथसम्म को पङ्क्तिलाई। एक विद्या भण्डारी सण्डारी सबैले पैसा थापेको हो क्यारे, गोकर्ण विष्ट शिष्ट सबैको नाम लिएको छ उनले। अनि त्यसपछि तँलाई कारबाही गर्छौँ भने यिनीहरूले, कारबाही गरेर देखाउनु मलाई, अनि तिमीहरूलाई म नाङ्गेझार बनाइदिन्छु भनेपछि तुरुन्त त्यसो भने तिमीलाई हामी सम्मानित गर्छौँ भनेर फेरि एउटा रिवार्ड दिए। अनि राज्यलक्ष्मी गोल्छा चाहिँ चुप लागिन्। तर उनको सङ्केत के थियो भने म माथि यिनीहरूले सबै कुरा गरे भन्ने खालको थियो। त्यसको आधारमा समेत त्यो मात्रैलाई नभन्नु, फेरि एउटालाई मात्रै भन्यो भन्ने होला। नेपालमा 3टाभन्दा 4टा विधिबाट पद प्रतिष्ठा पाइँदैन भने एउटा नाता, एउटा पैसा, अर्को व्यभिचार। यो 3 भन्दा 4 कारणले कसैले पद पाएको छ भने त्यो को हो, मसँग पब्लिक डिबेट गर्न आयो हुन्छ भन्दै थिएँ मैले। अहिलेसम्म कोही पनि आइराखेको छैन। कसैले पद पाएको छ भने जस्तो मोहन चन्द्रले 14 वर्ष जेल बसेर मागेर हिँड्नुपर्ने, नरेश खरेलले 16 वर्ष जेल बसेर एउटा पद पनि नपाउनु पर्ने, हिजो पञ्चायतबाट अथवा चाहिँ सेनाबाट प्रहरीबाट रिटायर भएको चाहिँ रातोरात माननीय हुने मन्त्री हुने, कतिजनाको नाम लिउँ फेरि रिसाइसके, भाइको दाङ क्षेत्रका त धेरैको नाम लिइसकेँ, मलाई आफै लज्जाबोध हुन थालिसक्यो। फेरि पत्रकारहरूले हजुरलाई यस्तो भन्छ त सुरेन्द्र केसी भनेर फेरि त्यसलाई पनि अझ व्यापार गरेर खाने, यो पनि गरेपछि यही गरिबको नाम के लिउँ भन्ने मलाई लाग्न थाल्यो। होइन भने मोहन चन्द्रले रत्न पार्कमा मागेर एक कप चिया खानुपर्ने, नरेश खरेलहरूले झापामा एउटा सिट पनि नपाउनु पर्ने, अनि हिजो पञ्चायतबाट प्रवेश गरेको चाहिँ रातोरात अनि एमालेको, माओवादीको अथवा काङ्ग्रेसकै पनि होइन, अब गोविन्दराज जोशी कारबाहीमा पर्ने, सुनिलबहादुर थापा चाहिँ काङ्ग्रेसको सहमहामन्त्री हुने, एउटा पनि मलाई लजिक के हो बताइदिउँ त। त्यसकारण जुन पद्धति हामीले अवलम्बन गऱ्यौँ यो चाहिँ प्रजातन्त्रको अनुकूल पनि छैन, यो आदर्शको पनि अनुकूल भएन, कम्युनिजमको पनि अनुकूल भएन। त्यसकारण मैले भने काङ्ग्रेस पार्टी काङ्ग्रेस हो तर डेमोक्रेट होइन, कम्युनिस्ट पार्टी टेरोरिस्ट हो तर कम्युनिस्ट होइन। यी ठगहरू हुन् यिनीहरू, राजनीतिक ठगहरू, राजनीतिक व्यापारीहरू। जस्तो व्यापारीले अस्ति हामीले यो कोभिडको प्रकरणमा हामीले देख्यौँ, नेपालको सबभन्दा ठुलो धनी चाहिँ कोभिडलाई चाहिँ घोडा चढेर मेडिकल इक्विपमेन्टको चाहिँ तस्करी गर्दो रहेछ। सायद त्यो जेलमा छ कि पैसा खाएर छोडिसके यिनीहरूले, किनभने अब अहिले त अपराधी माननीय भएको हुन्छ, अनि माननीय चाहिँ फेरि अपराधी भएर जेलमा बसिरहेको त्यस्तो हुन्छ नि त अहिले त। किनभने क्राइमको यस्तो भन्छ नि त, यो अपराधको राजनीतिकरण र राजनीतिको अपराधकरण यो भइरहेछ नेपालमा। त्यसपछि अब भनौँ न जो जो छन् तिनीहरूको त मलाई नाम लिनु डर लाग्छ फेरि, होइन? यस्तो त्यस्तो भन्यो भने डनसन भन्यो भने हामीलाई भन्यो भन्छन् होला। म एउटा क्याम्पसी भएकोमा अहिले पनि दरबारिया भनिरहेछन् यी थाङ्नाहरू, अहिले पनि भनिरहेछन्। अब खुल्लम खुल्ला राजनीतिक अपराध गर्नेहरू यिनीहरूका कामरेड भएर चाहिँ सलाम खाइराखेका छन्। अब यस्ता हो के कुराहरू ल बाबु ल भन्नु त।
भनेपछि सामाजिक डनलाई त नियन्त्रण गर्न सकिन्छ तर राजनीतिक डनलाई केही गर्न सकिएन भन्ने हो सर।
होइन, राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण, जो जस्तो भनौँ न अब थ्रु आउट राजनीति गरिरहेछ तर उसँग चाहिँ केही कुरा मिलेन भने एउटा बहाना गरेर चाहिँ, जस्तो महरा भनौँ न, महरा त राजनीति हो नि, उसलाई सामाजिक अपराधमा लगेर हालिदिए। कुनै एउटा डन, त्यसको नाम त लिनु भएन नि त, मैले लिनुभयो डनको नाम लिनुहोस्, भाइले डनको नाम लिन सक्छ त यहाँ अहिले?
थरर हुनु पऱ्यो कि परेन? तर उनीहरूले के गर्यो, डनलाई माननीय बनाइदिए, अब माननीयलाई महरा बनाइदिए। यिनीहरूले नारायण काजीलाई पनि सिध्याउन सिध्याउन आँटिरहेको थिए। त्यो
तर महराको जस्तो त्यो लेभलमा गएन।
हामी सबै लाग्यौँ नि त, हट के गरेको भनिदिउँ नि त, नत्र खिच्चाको कुरो त काङ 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 टोकेर त्यो महरालाई बिचरा पेन्टसम्म चाहिँ खुस्काइसकेका थिए। कटु खोल्नुभन्दा अगाडि हामीले हट जे भए पनि लुगा नखोलो भाइ हो, त्यसलाई वस्त्र नबनाऊ, यहाँ एउटा नेता छोडिदियो भनेको हुनाले, नत्र भने सिद्ध्याउन आँटिरहेको थिए उनीहरूले त। एउटा एउटा काण्ड लगाइदिने क्या। जस्तो अब भनौँ न, अब कस्ता कस्ता भ्रष्ट होइन, यिनीहरूले नै भनेको नि वामदेव सबभन्दा भ्रष्ट भनेको होइन, वामदेवमाथि कुनै लाग्यो त आरोप। अब चन्द्रदेव जोशीमाथि 9 करोड अरे, जसको एउटाभन्दा दुईवटा कोट छैन। मलाई लाग्छ नेपालको वाम आन्दोलनमा त्यतिको चरित्रवान अर्को नेतै छैन होला। थाहा छ उसलाई कति छ अहिले घोटाला? 9 करोड बालुवाटारको काण्डमा हालिदिएको। ल हेर्नुहोस्, अब त्यो फाइल सदर गराउने लीलामणिहरू राजदूत, आरोप छैन। चन्द्रदेव बिचरा त्यत्रो त्यस्तो बिचरा सादगीमा तेरि त्यस्तो कस्तो मलाई माया लाग्छ बेला बेला त। उही हाम्रो चाहिँ कृष्णप्रसाद भण्डारीलाई बाजे वकिल भने जस्तो, त्यस्तो त हामीले प्रधानमन्त्री पाएका छौँ। सिनियरलाई कसरी सम्मान गर्नुपर्छ भन्ने पनि थाहा रहन्छ यिनीहरूलाई। अब गोकुल बाँसकोटा रामकुमारी झाँक्रीबाट हामीहरू अपेक्षा गरेर गुरु त यिनीहरू हुन् नि। आफ्नो हजुरबा सरहको चाहिँ कानुन व्यवसायीलाई त्यसरी हुटिङ गर्ने हो प्रधानमन्त्री जस्तो मान्छेले गरिरहेछन् यिनीहरू। त्यही अहिलेका यहाँकाले हामीलाई पनि मुख छोड्नेहरू त्यहीँबाट सिकेका हुन्। गुरुलाई के भन्नुपर्छ भन्ने पनि थाहा छैन। पत्रकारहरू फेरि उनीहरू चाहिँ शिष्टाचार चाहिँदैन पत्रकारलाई, पब्लिक मिडिया प्रयोग गरेर गाली गर्ने हो, यहाँबाट जे पनि भनिदिने। अब मैले यहाँ जे भने नि मेरो मुख कसले तुन्ने, जे पनि भनिदिनुहुन्छ त यहाँ। अब के भन्ने हो, कतिचोटि यिनीहरूको नाम लियो भने रिसाउँछन् होला फेरि उनीहरू।
होइन ठ्याक्क सर, पछिल्ला 2-3 वर्षलाई निहालेर हेर्दाखेरि 2-3वटा काण्डले साँच्चीकै मिडिया हाइप लिइरहेको छ नि, बालुवाटार काण्ड, वाइट बडी काण्ड, यी सबै काण्डले गर्दाखेरि कारबाहीको दायरामा शीर्ष व्यक्ति नपरेको हो,
होइन त्यो त भनिगयो नि त। लेखा समितिले चाहिँ 4 अरब 35 करोड वाइट बडीमा देखायो। त्यो कुरा चाहिँ कचल्टिँदै कचल्टिँदै रविन्द्र अधिकारीको पाथिभरामा दुर्घटना भइसकेपछि त्यही हवाई एउटा अब हवाई माफिया बनाउने फेरि अप्ठ्यारो हुन्छ होला होइन, हवाई यो उद्यमलाई प्रयोग गरेर पैसा कमाउने सबभन्दा ठुलो साहु पनि त्यही घटनामा सिद्धिएको छ। अब रविन्द्र पनि सिद्धियो, त्यो पनि सिद्धियो, सबै जहाजै सिद्धिएपछि त्यो प्रकरण मलाई लाग्छ त्यो पज भयो होला। राज्यको 4 अरब 38-35 करोड पज भयो।
अनौपचारिक रूपमा क्लोज भयो त्यो फाइल।
मलाई लाग्छ शेरबहादुर यही कारण लाचार भएर अहिले केपीसँग बोल्न नसक्ने कारण पनि मेरो विचारमा यही हुनुपर्छ। तर राज्यको यो पैसा गयो। अब बालुवाटार भए ठाउँमा आउँ। अब बालुवाटारको चाहिँ हर्ताकर्ता भनेको त विष्णु पौडेल हो, अब उनी मन्त्री छन्। अब त्यही बालुवाटारलाई प्रयोग गरेर माधव नेपाल र बाबुराम भट्टराईलाई लखेट्दै गरेको भन्ने सुन्दैछौँ हामी। चन्द्रदेवको हामीले नाम लियौँ, अरू पनि कयौँ त्यसमा चाहिँ अर्को के के डम्बर बहादुर श्रेष्ठ भन्ने मन्त्री छन्, यिनै लीलामणि सबभन्दा मैले देख्दा लीलामणि सबभन्दा बढी जिम्मेवार चाहिँ लीलामणि, किनभने कर्मचारीको फाइल उठाउनु सबभन्दा ठुलो भनेको त मुख्य सचिव हो नि। पछि त्यसैको पुरस्कार स्वरूप रहेछ जस्तो लाग्यो मलाई, राजदूत बनाएर चाइना पठाए। अब त्यो अन्तरालमा यी कस्ता कति फाइलहरू के गरे कसो गरे होला, त्यसैको पुरस्कार स्वरूप लीलामणि पछिका मुख्य सचिवलाई अहिले युकेको राजदूत बनाएर त्यहाँ पठाइदिए। के गर्ने कुरा गर्ने बाबु यिनीहरूको? अब मैले यो प्रश्न उठाइदिन्छु, मैमाथि चाहिँ प्रहार गरिदिन्छन्, किनभने उनीहरू त यो आवाज उठाउने ठाउँमा छँदै छैन नभए अहिले। अब जनताको अहिले प्रतिपक्षले दिनुपर्ने यी आवाजहरू प्रति मिडियाहरूले गर्नुपर्ने यो उनीहरू पनि अब त्यो मोलतोलमै व्यस्त छन्, कसरी हुन्छ त? अब
नेपालमा संवैधानिक निकाय स्वतन्त्र नहुँदासम्म यो सबै केही हुनेवाला छैन होइन सर? ठुला ठुला फाइलहरूले मूर्त रूप लिने छैन।
होइन, संवैधानिक निकाय भनेको तफसिलको कुरा हो, जुन मूल नेतृत्व हो। प्रचण्ड ठिक नहुँदासम्म, केपी ओली ठिक नहुँदासम्म केही हुँदैन बाबु।
होइन, मूल नेतृत्व नै भ्रष्ट भइदिएको खण्डमा त्यसको सोल्युसन के हुनसक्छ त?
त्यही त मैले भने नि, यो संवैधानिक निकाय न्यायाधीश फलानो भन्ने कुरा होइन, अब राजनीति छ हुने नै भयो।
राजनीतिको छाया त प्रभाव त छ नि त त्योमा पनि।
त्यसै कारण मैले भने अधेरैमा विषयलाई विशृङ्खलित नबनाउन, एउटै मात्रै नेपालको यो नियतिको जिम्मेवार हो, त्यो भनेको हाम्रो मुख्य नेता, एकजना व्यक्ति मात्रै भनौँ न,
एकजना व्यक्ति सचिएको खण्डमा सबै राम्रो हुन्छ।
एकजना प्रचण्ड ठिक भएको यिनको लुर हुन्थ्यो।
जस्तो अहिले नै भनौँ न, केपीले सुरक्षा हटाइदिए, उनले लडाकु खडा गरिदिए। अब अझ अगाडि बढ्यो भने उनले त्यहाँ युनिफर्म लगाएर चाहिँ उभ्याइदिन्छन्। के यस्ता ल्याङ्ग्राले के गर्न सक्छन्? प्रचण्डलाई के गर्न सक्छन् यिनीहरूले भन्नु त ल, के गर्न सक्छन् यिनीहरूले? त्यस कारण प्रचण्ड he is the decisive. जस्तो प्रचण्ड कतिचोटि प्रधानमन्त्री भए, म नेपाली जनताको दुःख अब धेरै सहन सक्दिनँ, भ्रष्टाचार भयो भने त्यो कुरा मलाई मान्य हुने छैन, अब नेपाली जनताले चाहिँ सुखका दिन पाउनुपर्छ, मलाई अरू कुरा थाहा छैन, त्यति मात्रै भनिदिएको भए आज हामी 10 वर्षको यात्रा तय गरिसकेका हुन्थ्यौँ। किनभने हामीलाई त डर त्रास बिना त हामी ठिक हुँदैनौँ। किनभने हिजो राजाले जे जस्तै भए पनि डर त्रासबाट हामीलाई ल एन्ड अर्डर दिएको थियो। अब कर्मचारीहरू डराउँथे हिजो, अब अहिले त खुल्लम खुल्ला उनीहरू खुल्लम खुल्ला। मलाई लाग्छ घुस बिना सायद अहिले एउटा पनि काम हुँदैन होला
सरकारी निकायमा,
कुनै पनि निकायमा, एउटा पनि काम हुँदैन होला। जस्तो लाइसेन्समा गयो, नागरिकतामा गयो, पासपोर्टमा गयो, मालपोतमा गयो, नापीमा गयो, मलाई लाग्छ एकजनाको काम पनि घुस बिना अब हुँदैन होला नेपालमा। अब किन कोहीसँग कोही डराउँदैन? को डराउने? राष्ट्रपतिलाई त यिनीहरूले विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ भन्दै अनि सिद्धियो, त्यो पदको त औचित्य सिद्धियो। अब प्रधानमन्त्रीलाई ल्याए त्यो योभन्दा तल्लो गाली हुन्छ त केही होइन? बौद्धिकहरूलाई युट्युबरहरूले नै मुख छोडेर खुल्लम खुल्ला खुल्लम खुल्लम खुल्ला, योभन्दा भनेपछि अब पत्रकार त्यस्तो निस्क्यो, अब पुलिस कस्तो होला, मिलिट्री कस्तो होला, के आशा गर्ने ठाउँ रह्यो त?
ओपन च्यालेन्ज।
राज्यले बोलाएर के भनेको यो भन्न सकेन, नाङ्गा नाङ्गा तस्बिर देखाइदिएका हुन्छन्। अनि त्यसैलाई यो त कस्तो फलानु हिरोइन कस्तो बोल्ड भनिदिन्छन्। अङ्ग प्रदर्शन पनि बोल्ड हुन्छ, होरबाजी छ अहिले। त्यसको चाहिँ एउटा असर रेप यौनिक अपराधहरूमा परेको नि वास्तवमा, त्यो भन्नै हुँदैन। यहाँ नग्नताले पनि के भने वैधता पायो, भ्रष्टाचारले पनि वैधता पायो, अपराधले पनि वैधता पायो र अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण भयो। अपराधीहरू राजनीतिज्ञ भए, राजनीतिज्ञहरू महराहरू त्यहीँबाट आएको त हो नि। अब त्यो म भन्छु नि, त्यो नारायण काजीको बिचरा, त्यो जुन केटीसँग नारायण काजीको फोटो जोडे यिनीहरूले, ती त बिचरा वैवाहिक महिला रहेछन्, छोरीको उनको बिहा गर्ने उमेर भइराखेको रहेछ। हेर त बिचरा, अपूरणीय पारिवारिक क्षति होइन त्यो? त्यसो गर्नु पाइन्छ एउटा कसैलाई? तिनीहरूको पारिवारिक सम्बन्ध अहिले कसरी गुज्रेको होला ल भनौँ त? मिडियाले गर्ने काम हो त्यो। अर्काको पारिवारिक कुरा, व्यक्तिगत कुरा, चरित्रको कुरा, त्यो काम मिडियाको हो। त्यो काम मिडियाको भने प्रहरीको काम के हो त्यसो भने? त्यसकारण हामीले सम्पूर्ण लक्ष्मण रेखा चाहिँ क्रस गरिसक्यौँ। अब किन राज्य कमजोर छ? मैले भनेको छु नि, जब राज्य कमजोर हुन्छ भने दुईवटा कुरा उसले गर्न सक्दैन। एक, सिमानाको रक्षा गर्न सक्दैन, दुई, ल एन्ड अर्डर मेन्टेन गर्न सक्दैन। ठ्याक्कै त्यही भइरहेछ अहिले। किन राज्य यति कमजोर छ है। अब यी छनौटाहरू मरेका ल्याङ्ग्राहरू लगेर मन्त्री बनाइदिने, पार्टीबाट चाहिँ बहिष्कृत भएका थाङ्नाहरू, ध्यात्तेरिका, त्यस्तो नि हुन्छ। जनतालाई कमान्ड गर्ने, जनताबाट चाहिँ चुनिएर आएको, छानिएर आएको, समाजले गौरव गर्न सक्ने, समाजले ओन गर्न सक्ने मान्छे पो राजनीतिको।